दर्शकवृन्द नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। वैदेशिक रोजगारीका कुरा गर्ने क्रममा आजको कार्यक्रममा हामी स्वास्थ्यको कुरा गर्दैछौँ। नेपालीमा एउटा उखान छ, स्वास्थ्य नै धन हो। यो उखान सबै समयमा सबै ठाउँमा उत्तिकै उपयोगी छ। यो जहिले पनि उत्तिकै उपयोगी र महत्त्वपूर्ण भनाइ हो, उखान हो। त्यसमा पनि विशेष गरी वैदेशिक रोजगारीमा जाने क्रममा त गएको अवस्थामा त स्वास्थ्य यति महत्त्वपूर्ण कुरा हो कि स्वास्थ्य राम्रो भएन भने न त वैदेशिक रोजगारीको यात्रा सफल हुन्छ, न त सिङ्गो जिन्दगी नै सुखी र खुसी बन्छ। त्यसैले वैदेशिक रोजगारीमा जानु पूर्व स्वास्थ्य परीक्षण गर्नै पर्ने बाध्यात्मक नियम बनाएको छ नेपालमा। अहिलेको सन्दर्भमा स्वास्थ्यको यो कुरा किन पनि अझै महत्त्वपूर्ण छ भने अहिले कोरोना कोभिड-19 को प्रकोपले सिङ्गो संसार नै त्रस्त र ग्रस्त बनेको छ। त्यसैले पनि आजको कार्यक्रममा हामी यो प्रसङ्ग उठाउँदैछौँ ताकि स्वास्थ्य अनि कोरोना कोभिड-19 को प्रसङ्ग पनि उठाउन सकियोस् रोजगारीको सन्दर्भमा, विशेष गरी वैदेशिक रोजगारीमा रहेका हाम्रा दाजुभाइ दिदी बहिनीहरूको सन्दर्भमा। यदि रोजगारी अपनाउने सिलसिलामा अर्थात् रोजगारी खोज्ने सिलसिलामा विदेश जानै पर्यो भने अर्थात् जाने नै भइयो भने अपनाउनु पर्ने सावधानी र विचार गर्नुपर्ने कुराहरू धेरै छन्। तीमध्ये एक हो स्वास्थ्य जाँच अर्थात् स्वास्थ्यमा सावधानी। जुन कुरामा लापरवाही गरियो भने सिँगै जीवन बर्बाद हुने कुरामा दुई मत छैन, किनभने स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो।
वैदेशिक रोजगारमा जानेहरूको लागि चाहिँ मेडिकल गर्नु किन जरुरी छ भन्दा एक्चुअली वास्तवमा चाहिँ सरुवा रोगको आदान प्रदान नहोस् भनेर नै हो त्यो कामदार मार्फत। र त्यस पछाडिको अवस्थामा चाहिँ अहिले चाहिँ अब ऊ त प्रपरली काम गर्नै जाने हो, काम गर्न कतिको योग्य छ छैन, अब उसको बडीमा स्ट्रङनेस के छ त्यसको लागि हो। त्यसमा अहिले म्याक्सिमम् देख्न थाल्यो अब मुटु सम्बन्धी समस्याहरू, फोक्सो सम्बन्धी, अब लिभर सम्बन्धी समस्याहरू धेरै देखिन थालेकोले मोटामोटी तिनीहरू पनि हेरिँदैछ अहिले चाहिँ, ताकि उता ऊ त काम गर्न जाने हो, काम गरेपछि ऊ पैसा कमाउने हो, त्यसमा चाहिँ उताको कम्पनीलाई पनि फरक नपरोस्, उसलाई पनि स्वास्थ्यमा तलमाथि नहोस् भनेर चाहिँ बेसिकल्ली त्यति नै हेर्ने हो खासमा चाहिँ। अब एक्सरे गर्नै पर्यो, ब्लडमा अब सरुवा रोग अब एचआइभी एड्सदेखि लिएर सबै हेर्नै पर्छ। अनि इसिजीको पनि छ अहिले यो मलेसियाको नयाँ अवधारणामा यो मुटुको लागि इसिजी पनि गर्नै पर्ने छ। अनि त्यस पछाडि अब युरिन फिजिकल एक्जामिनेसन त भइगयो, रेन्डमली उसलाई हेर्नुपर्ने र नेपाल सरकारले यो यो हेर्नु भनेर जुन हामीलाई निर्देशिका दिएको छ तिनीहरू सबै हेर्नै पर्छ। टेस्ट नगरी गएकाहरूको चाहिँ के हुन्छ भन्दा बाई the way उता मेडिकल अनफिट भयो विदेशमा, त्यसको त्यो अवस्थामा यता नेपाल सरकारले जुन मान्यता प्राप्त गरेको मेडिकल संस्थाहरूले चाहिँ फर्केर आउनेलाई चाहिँ क्षतिपूर्ति नेपालको प्रचलित कानुन अनुसार दिने प्रचलन छ, त्यो नपाउने भयो। त्यस पछाडि अरूहरू पनि अब मेरो स्वास्थ्यमा के छ भन्ने ऊ जहिले कन्फ्युजनमा रहने भयो कामदार चाहिँ, त्यो भएर यताबाट गरेरै जाँदा राम्रो। र म्याक्सिमम् अहिले यो कामदार लिने एजेन्सीहरूले मेडिकल चेकअपलाई अनिवार्य नै गरेका छन्, त्यही भएर गर्नु जरुरी नै छ।
हो, यस्तै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले केही निश्चित मेडिकलहरूलाई विदेश जानुअघि स्वास्थ्य जाँच गर्न अनुमति दिएको छ, जो नेपाल सरकारका विभिन्न नीति नियम अन्तर्गत रहेर काम गर्ने गर्छन्। अनि यी मेडिकलमा जाँच नगराइकन विदेश गएमा समस्या निम्तिने कुरामा दुईमत छैन। आफ्नै देशमा त के हुन्छ भन्न सकिन्न, अर्काको देश र भेष अनि परिवेश। रोग लाग्यो भने, अझ ठुलै रोग लाग्यो भने के गर्ने? त्यसैले बेलैमा केही पैसाको लोभ या केही समयको लोभ नगर्नु नै बुद्धिमानी हुन्छ। अर्थात् स्वास्थ्य जाँच गर्ने कुरामा लापरवाही गर्नु भनेको एकदमै ठुलो गल्ती हुनेछ जीवनभरिको लागि।
फोक्सोको बायाँ भागको त्यो बिचमा चाहिँ अलिकति समस्या देखिएको छ। त्यो हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ त्यसलाई चाहिँ प्रोमिनेन्ट हाइलम भन्छ मेडिकल टर्ममा, होइन। त्यो चाहिँ फेरि विदेशमा गएर तपाईँले फेरि एक्सरे गर्दा चाहिँ त्यसले गर्दा नै समस्या भएर फर्किनुपर्ने हुनसक्छ, होइन। अनि त्यसको लागि त तपाईँलाई अब आर्थिक भार हुने भयो, आफैले पनि दुःख पाउने भयो, अब जाऊ आऊ होइन। अनि त्यही भएर हामीले चाहिँ तपाईँलाई चाहिँ अहिले नै फिट गरेर पठाउन चाहिँ मिल्दैन।
हो, स्वास्थ्य जाँच अनि स्वास्थ्यमा सावधानी निकै आवश्यक र महत्त्वपूर्ण कुरा हो, विशेष गरी वैदेशिक रोजगारीको सन्दर्भमा भन्ने कुरा अब नयाँ रहेन। त्यसैले स्वास्थ्यमा खेलवाड नगरौँ, हामी यहाँबाट फेरि पनि तपाईँलाई आग्रह गर्छौँ। अब प्रसङ्ग कोरोना कोभिड-19 को। हामीले अघि पनि भन्यौँ, कोरोना कोभिड-19 को यो समस्याले सिङ्गो संसार नै त्रस्त अनि ग्रस्त बनेको छ। यसले न स्वदेशी नागरिक भनेको छ, न विदेशी भनेको छ, न धनी भनेको छ, न गरिब भनेको छ। हाम्रा पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा गएर काम गरिरहनु भएको छ। यस्ता जोखिमपूर्ण देशहरूमा पनि हुनुहुन्छ जहाँ कोरोनाको प्रकोप अत्यन्तै धेरै फैलिएको छ। यो विषयमा गहिरिएर कुराकानी गर्नुभन्दा अगाडि एकैछिन कोरोना भाइरसको विषयमा एउटा जानकारी लिउँ ताकि त्यसपछिका कुराकानी अझै सान्दर्भिक हुन सक्छन्। हामी बारम्बार भनिरहेका छौँ, कोरोना कोभिड-19 को विषयमा हामीले सावधानी अपनाउनु नै सबैभन्दा बुद्धिमानी हुन्छ। त्यसो भए यो कोरोना कोभिड-19 का खास कारण अनि लक्षणहरू र सावधानीका उपाय के के हुन् त, पहिला यो बुझ्नु जरुरी छ।
कोरोना भाइरस भनेको चाहिँ यो एउटा यस्तो किसिमको भाइरस हो जुन चाहिँ यो नयाँ नोभल कोरोना भाइरस र कोभिड-19 नाम दिएको छ। यो चाहिँ तपाईँको चीनमा डिसेम्बर 2019 आजभन्दा 3 महिना जति अगाडि एक नयाँ किसिमको भाइरस देखिएको थियो। 81 निमोनिया देखिएको थियो मान्छेहरूलाई र उनीहरूलाई हेर्दाखेरि पछि जाँच गर्दाखेरि एउटा नयाँ भाइरस रहेछ र यसलाई नोभेल कोरोना भाइरस भनेर वुहान भन्ने सहर चाइनाको यो हुबेई प्रोभिन्सको त्यहाँबाट देखिएको थियो। यो चाहिँ यस्तो अनुमान गर्दाखेरि एक किसिमको जुन एउटा सी फुड मार्केट भन्ने थियो उनीहरूको, जुन चाहिँ यो समुद्री खानेकुराहरू खाने ठाउँ, त्यहाँ काम गर्ने मान्छेहरूबाट र त्यहाँको जुन काँचो खानेकुराहरू खाएपछि जस्तै चमेरोहरू तिनीहरू पनि खाँदो रहेछन्, त्यसबाट सरेको भन्ने अनुमान छ। र यो एउटा प्याङ्गोलिन भन्ने एउटा किसिमको जनावर पनि रहेछ होइन, त्यो पनि एउटा बिचमा भएको हुनसक्छ, यो चाहिँ हुनसक्छ भन्ने देखिएको छ। यसले चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले पेन्डेमिकको घोषणा गरेको छ। यसलाई यो संसारभरि धेरै मुलुकहरूमा फैलिसकेको छ, अराउन्ड 115वटा देशहरूमै फैलिसकेको छ। मान्छेबाट मान्छे सर्ने हो र जनावरहरूबाट पनि सर्न सक्छ भन्ने आएको छ। मान्छेबाट मान्छेमा सर्ने पनि थोपाहरूबाट पनि सर्न सकिन्छ, हामी त्यो ड्रपलेट्सहरू भन्छौँ। साथसाथै अरू पनि कन्ट्याक्टबाट जुन सर्फेसहरूबाट तिनीहरूबाट पनि सर्छ भन्ने आइराखेको छ। यसको लक्षणहरू भन्नुपर्दाखेरि ज्वरो आउने, खोकी लाग्ने र अरू भन्दाखेरि जिउहरू दुख्ने अनि थकान महसुस हुने अनि त्यसपछि अरू भन्दाखेरि सास प्रश्वासमा गाह्रो हुने अनि त्यो बाहेक अरू चाहिँ अरू कम्प्लिकेसनहरू आइसकेपछि चाहिँ तपाईँको अक्सिजनहरू चाहिने अनि निमोनिया भएर अनि अस्पतालमा भर्नाहरू हुने त्यस्तो पनि देखिएको छ।
रोजगारीकै लागि 35 लाखभन्दा बढी युवाहरू देश छोडेर विदेश गएका छन्, अर्काको भूमिमा गएका छन्। ती देशहरूमध्ये कतार जस्ता देशमा पनि छन् नेपालीहरू जो उच्च जोखिममा छन् कोरोना कोभिड-19 को। त्यसरी विदेशमा कामदारको रूपमा गएका नेपालीहरूले चाहिँ कसरी बच्ने त कोरोना कोभिड-19बाट, त्यसका कुनै खास उपाय छन् कि?
कोरोना भाइरस गर्मीमा बाँच्दैन भन्ने यो चाहिँ गल्ती हो। र डब्लुएचओले एउटा उनी निकालेछ यो भ्रमहरूको बारेमा, जस्तो गर्मीमा बाँच्दैन भन्ने पनि गलत हो, जाडोमा बाँच्दैन भन्ने पनि गलत हो, किनभने जाडो मुलुक गर्मी मुलुक सबैमा देखिरहेको छ यो। त्यस्तै गरी अरू पनि विभिन्न भ्रमहरू छन्, यिनीहरू चाहिँ गल्ती नै हो भनेर पुष्टिका साथ डब्लुएचओले निकालेको छ। धेरै नेपाली कामदारहरू बाहिर हुनुहुन्छ, मिडल इस्टको देशहरू कतार भयो, युएई भयो, यिनीहरूमा धेरै हुनुहुन्छ। उहाँहरूले गर्ने कार्यहरू पनि फेरि धेरै मान्छेहरूसँग आउनुपर्ने कामहरू हुन्छ। जस्तै धेरै मान्छे एयरपोर्टमा काम गर्नुहुन्छ, एयरपोर्टमा जानुभयो भने दोहाको एयरपोर्टमा धेरै नेपालीहरू देख्छौँ हामीले, होटलमा जाऊँ धेरै नेपालीहरू देख्छौँ। त्यो उहाँहरूले चाहिँ प्रत्यक्ष रूपमा ट्राभलरहरूसँग सम्पर्कमा आउनुहुन्छ, त्यसैले उहाँहरूलाई चाहिँ एकदम भल्नरेबल पपुलेसन हुनुहुन्छ उहाँहरू होइन। त्यसैले उहाँहरू चाहिँ आफ्नो ह्यान्ड हाइजिन राम्ररी मेन्टेन गर्ने, अब मास्कहरू लगाउने एयरपोर्टमै काम गर्ने हो भने चाहिँ, अनि त्यसका साथसाथै यस्तो सङ्क्रमित व्यक्तिहरूबाट टाढा राख्ने रहने र आफूलाई यदि ज्वरो खोकीहरू आयो भने तुरुन्तै स्वास्थ्य संस्थामा सम्पर्क राखेर आफूलाई टेस्ट गराउने र यदि साथीभाइहरू कसैलाई रोग लागिहालेको छ भने पनि क्वारेन्टाइनमा बस्ने, अरूलाई सकेसम्म सङ्क्रमण फैलिन नदिने, अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ जुन हुन्छ आफ्नो साथी कामदारहरूलाई पनि को कोसँग सम्पर्कमा आएको छ त भनेर त्यो गरेर उहाँहरूलाई पनि टेस्टिङलाई पठाउने, त्यो गर्नुपर्ने जस्तो जरुरी लाग्छ। सकेसम्म चाहिँ अब छुट्टी मिल्छ भने त्यो लिने र आफूले काम लाई हानि नपुर्याइकन यस्तो बिरामी भएको अवस्थामा चाहिँ उहाँहरू सकेसम्म घरमा मिल्छ भने घरबाटै काम गर्ने, त्यस्तो कामहरू गर्नुभयो भने बेस्ट हुन्छ। अब ट्राभलिङ गर्दा भन्नुपर्दा अब सकेसम्म एकदमै अत्यावश्यकै ट्राभल छ भने मात्रै गर्नुपर्यो, सकेसम्म चाहिँ अभोइड नै गर्नुपर्छ। अब कतिवटा फ्लाइटहरूले त आफ्नो फ्लाइटहरू पनि रद्द गरिसकेको छ र आफ्नो फ्लाइट अथवा कतिले चाहिँ आफ्नो कम्पेन्सेसन दिने जुन टिकट रद्द गरेको त्यो गर्नुपर्छ। ट्राभलिङ गर्दाखेरि चाहिँ हामीले ध्यान दिनुपर्ने कुराहरू भन्दाखेरि चाहिँ अब एयरपोर्टमा त कम्पलसरी मास्क भन्छन् होइन, अब रुगाखोकीहरू लागेको छ भने ट्राभल नगर्ने, अनि रुगाखोकी लागेको छ भने ट्राभल नगर्ने त्यो भइहाल्यो होइन। त्यो अलावा चाहिँ हामीले अब ह्यान्ड सेनिटाइजरको प्रयोग गर्न सकिन्छ ह्यान्ड हाइजिनको लागि, अनि मास्कहरू भयो। अब सकेसम्म त्यो अरूले कन्ट्याक्ट गरेको सर्फेसेसहरू चाहिँ छुनु भएन होइन। अनि त्यो अनि अरूको एकदमै धेरै ग्यादरिङहरू हुने ठाउँमा चाहिँ जानु भएन ट्राभल गर्दाखेरि। अनि अब त्यस्तो भोज भतेरहरू त्यस्तोहरूबाट चाहिँ टाढै रहनु बेस्ट हुन्छ, कन्फरेन्सहरू पनि तिनीहरूबाट टाढै रहनु बेस्ट हुन्छ अहिलेको अवस्थामा चाहिँ। खानेकुराहरूमा ध्यान दिनुपर्दा पहिलो चाहिँ जुन मासुहरू खानुहुन्छ एकदम राम्ररी पकाएर खानुपर्छ मासुहरू, अनि त्यस्तो पानीहरू पनि राम्ररी बोइल गरेर खानु पर्यो, अनि पौष्टिक खानेकुराहरू खानु पर्यो जुन चाहिँ आफूलाई इम्युनिटी बढाउँछ, त्यो आफ्नो शारीरिक क्षमताहरू रोग प्रतिरोधात्मक शक्ति त्यो लाई बढाउने खानेकुराहरू सुन्तलाहरू भयो, त्यस्तो खाएपछि चाहिँ हाम्रो रोग प्रतिरोधात्मक शक्ति चाहिँ बढ्छ। कोरोनालाई नै यसले मार्ने त होइन, तर आफ्नो रोगसँग लड्ने शक्ति बढाउने खानेकुराहरू चाहिँ बढी खानुपर्छ जस्तो लाग्छ। हजुर।
भनिन्छ एउटा ठूलो पहाड चढेपछि मात्रै थाहा हुन्छ कि मैले चढ्न बाँकी पहाडहरू अझै धेरै रहेछन् भन्ने कुरा। त्यो ठूलो पहाड चढ्नुभन्दा अगाडि त्यही पहाड मात्रै देखिन्छ, समस्या त्यही मात्रै हो जस्तो लाग्छ, तर होइन। त्यो पहाड चढेपछि अर्थात् त्यो समस्याको समाधान गरेपछि अरू पनि समस्या रहेछन् भन्ने कुरा बल्ल थाहा पाइन्छ। हो, अहिले हामी एउटा समस्याले धेरै चिन्तित छौँ, संसारभरिका मानिसहरू। तर यो एउटा समस्या हो, यसपछिका अरू समस्या पनि धेरै हुन सक्छन्, धेरै आउन सक्छन् यसपछि। त्यसका लागि पनि हामीले सुरुमै सावधानी अपनाउनु जरुरी छ। अहिले भने कोरोना कोभिड-19बाट बचौँ अनि बचाउँ। तपाईँ संसारको जुन कुनामा हुनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विशेष गरी हामी भन्दैछौँ, तपाईँ सुरक्षित हुनुहोस्, आफू बच्नुहोस् र मात्रै काम गर्नुहोस्। नेपाल सरकारले आफ्नो ठाउँबाट के गर्न सक्छ, विभिन्न निकाय मार्फत, विभिन्न तह मार्फत, विभिन्न कार्यालयहरू मार्फत, विभाग मार्फत गरि नै रहेको छ। तपाईँका परिवारलाई नेपालमा सुरक्षित राख्न पनि नेपाल सरकारले आफ्नो ठाउँबाट प्रयास गरिरहेको छ।
मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। मेरो साथी रोजगार खोज्दै विदेशतिर गयो। जान साथै दुर्घटना भो अङ्गभङ्ग भयो। न त हातमा सिप थियो नजानेको भाषा, छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। छिनभरैमा चकनाचुर भो धन कमाउने आशा। एक महिनामै फर्कियो घर, धन नै ज्यान गएन छ बिचरा। एक महिनामै
भिजा लाग्यो नि।
हो र?
अब त
सकेसम्म त आफ्नै नेपालमा केही गर्न पाएको भए हुन्थ्यो, तर पनि गए पनि सिप सिकेर गएको भए अझै राम्रो हुन्थ्यो होला।
या सिक्यो भने जे सिक्यो त्यही गर्ने हो, नसिकी गएपछि जे पनि गर्न पाइयो।
साथी भाइले भनेकै हुन् सिप सिकेर जा। साथी भाइले भनेकै हुन् सिप सिकेर जा। लापरवाहीले यस्तो गति भोग्न पर्यो आज। अभिमुखीकरण तालिम दिने ठाउँ त थाहा थियो, त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। त्यो बेलामा कतिखेर विदेश पुगम भएको थियो। सपाङ्ग थिए अपाङ्ग भए गर्दाखेरि हतारमा निर्णय। सपाङ्ग थिए अपाङ्ग भए गर्दाखेरि हतारमा निर्णय। गर्दाखेरि हतारमा निर्णय।
सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्। सिप सिकेर जानेहरू राम्रो कमाइ गर्छन्। नसिकेर गएकाहरू अप्ठ्यारोमा पर्छन्। सरकारको स्वीकृतिले खुलेका छन् देशमा। अभिमुखीकरण तालिम लिन पाइन्छ त्यसमा। अभिमुखीकरण तालिम लिन पाइन्छ त्यसमा। पैसा बरु नासिन्छ छिनमा, सिपले साथ दिइरहन्छ हर दिनमा।
समय सकिन आँट्यो, अब हामी बिदा माग्छौँ। संसारमा कतिपय विषयहरू यस्ता हुन्छन्, कतिपय सन्दर्भहरू यस्ता हुन्छन् जसको विषयमा, जसको बारेमा जति कुरा गरे पनि त्यो कमै हुन्छ, अधुरै रहन्छ। बेला बेलामा आउने यस्ता समस्याहरू, यस्ता रोगहरू जसको विषयमा जति कुरा गरे पनि कमै हुन्छ। सबैभन्दा ठुलो कुरा सावधानी अपनाऊ, आफूले जानेको कुरा अरूलाई पनि सिकाउँ, हेलचेक्राइ नगरौँ, हामी यही नै भन्छौँ फेरि पनि कार्यक्रममा। कार्यक्रम तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको मोबाइल एप्समा पनि हेर्न सक्नुहुन्छ। फेरि आउँछौँ, साप्ताहिक कार्यक्रम हो। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।